So hello guys, welcome to our channel. आज हामी फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ कोअर्डिनेट ज्योमेट्रीको। क्वेसनलाई के भनिरहेको छ भने, in the given figure the center of two equal circle A and B and X and Y respectively, if the coordinate of X and Y, X are 2, 3 and the equation of the B circle B is x square plus y square minus 2x plus 6y plus 1 is equal to 0, then find the equation of circle E. Also find the equation of line XY. यति दिएको छ र हामीलाई इक्वेसन B को सर्कल दिएको छ र हामीलाई इक्वेसन E को सर्कलको निकालेको छ, निकाल्नुपर्छ। अब यो कमन के हो, एउटा क्वेसनले के हिन्ट दिएछ भने यो सर्कल र यो सर्कल इक्वल छ अरे। ल, यसकै आधारमा हामी गर्छौँ यहाँ। ल, अब हामी यहाँ सल्युसन गर्नवाला छौँ। यो x square plus y square minus 2x plus 6y plus 1 equal to 0 यो छ र हामी यो सर्कल B को सेन्टर पहिला निकाल्छौँ। सेन्टर निकाल्नलाई कम्पेयरिङ गर्छौँ हामी। Comparing is with x square plus y square plus 2gx plus 2fy plus c is equal to 0. Therefore 2gx is equal to minus 2x. अब यो x x कट्यो, g is equal to minus 1. यो आयो नि, g is equal to minus 1. अब यो सेन्टर के भयो, is equal to 1 भयो, किनभने माइनस g centre हुन्छ। G is equal to 1 हो त माइनस g is equal to 1 भयो। G is equal to minus 1 हो त g is equal to 1 भयो कि भएन, किनभने यहाँ माइनस हुन्छ, यो माइनस g हो कि होइन, यहाँ माइनस पनि हुन्छ, माइनस माइनस कट्यो त g is equal to 1। अब हामी f निकाल्छौँ, 2fy is equal to 6y, यो y यो y कट्यो, 2 3 जा 6, f is equal to 3, त therefore minus f is equal to 3, त f is equal to minus 3। अब हामीहरूको यो सेन्टर आयो 1, minus 3। अब यसको र यसको रेडियस चाहियो, यसको र यसको रेडियस निकाल्नको लागि यो इक्वेसन दिएको छ सर्कल बी को। हामीसँग एउटा फर्मुला छ जसलाई भन्छौँ r is equal to g square plus f square minus c. Therefore g कति हो, 1 हो, 1 को स्क्वायर 1 नै हुन्छ, प्लस f कति हो, माइनस 3, त therefore 3 3 जा 9 माइनस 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 c कति हो, 1 हो, त 1। त यो माइनस यो प्लस कट्यो, त रेडियस आयो हाम्रो 3। त यो रेडियस भयो 3, यहाँको रेडियस भयो 3। अब क्वेसनले के भनेछ कि यो इक्वेसन निकाल्नु छ, तर यो सर्कल ए र सर्कल बी इक्वल छ, त्यसको मतलब यसको रेडियस र यसको रेडियस त इक्वलै हुन्छ नि as per the question. And यो कोअर्डिनेट नै फरक हुनसक्छ, किनभने सर्कल त जहाँ पनि बन्न सक्छ, तर यो सर्कल इक्वल छ, यो सर्कल त इक्वल छ। अब इक्वल सर्कल छ भने यसको रेडियस त यसको रेडियस हुन्छ। अब यहाँ सेन्टर त अलरेडी दिएको नै छ। अब यो रेडियस यो सेन्टरले हामी यसको यो इक्वेसन निकालिदिन्छौँ। अब यहाँ x minus 2 को whole square plus y minus 3 को whole square equal to 3 3 जा 9, r स्क्वायरको 9 भयो नि।
अब यसलाई एक्सपान्ड गरिदिने अनि हाम्रो एन्सर आइहाल्छ, इक्वेसन अफ the circle. अनि एउटा अझै छ गर्ने, त्यो छ के अरे लाइन निकाल्ने, find the equation of line XY। यसको र यसको बिचको इक्वेसन लाइन निकालिदिने। अब कसरी निकाल्ने? यहाँ छ 2, 3 x1 y1 अनि 1, -3 x2 y2। अब यो त डबल पोइन्ट फर्म भयो कि भएन? अब डबल पोइन्ट फर्म हुनलाई हामीसँग एउटा इक्वेसन छ, y minus y1 equal to y2 minus y1 by x2 minus x1 into x minus x1। यो फर्मुला छ। अनि यो फर्मुला छ भने हामी y को र भ्यालु हालिदिन्छौँ। Therefore y minus y1 भनेको 3 equal to y2 minus y1, त minus 3 minus 6 by x2 minus x1, x2 minus x1 त minus 1, तल भयो minus 1। तब x minus x1 के हो? 2 हो। त यो 2 हालिदिन्छौँ हामी यता। त यो माइनस र यो कट्यो, and then y minus 3 is equal to 6x minus 12। अब हामी के गर्छौँ भने के अरे 6x minus y equal to 3 plus 12 minus 3। अनि हाम्रो यो इक्वेसन भइहाल्यो। यो हाम्रो complete solution. Thanks for watching.